भूकम्पका कारण भत्किएका उत्तरी धादिङको 6वटा बस्ती पहिरोको जोखिममा रहेको भन्दै भूगर्भविदहरूले बस्ती स्थानान्तरण गर्न सिफारिस गरे पनि बस्ती सार्न हालसम्म कुनै पहल नहुँदा स्थानीयहरू त्रासमा छन्।
रातभरि त्यो सुत्न पनि सक्दैन, नसक्नेका त्यही डर लागिरहेको हुन्छ।
दिउँसो त यताउता जान्छौँ होइन, राति त खै कसरी सुत्ने के गर्ने भन्ने डर छ, पहिरोले बोकेर लान्छ कि भनेर डर छ।
उत्तरी धादिङको री, लापा, सेर्तुङ, झारलाङ र तिप्लिङका विभिन्न गाउँहरू पहिरोको जोखिममा छन्। यसबाहेक अन्य गाउँमा समेत पहिरोको जोखिम टरेको छैन। जोखिममा रहेका स्थानीयलाई केही दिन अघि री गाविसको चेप्राङमा गएको पहिरोले झस्काएको छ। उनीहरूले तत्काल सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्। री चेप्राङ बस्तीको पहिरोपछि जिल्ला दैवी प्रकोप उद्धार समितिले जोखिममा रहेका गाउँलाई स्थानान्तरण गर्ने भने पनि कहाँ र कहिले गर्ने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन।
सहायक प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीको संयोजकत्वमा एउटा कार्यदल गठन गरेका छौँ। त्यो कार्यदलले अध्ययन गर्छ। तैपनि त्यहाँ घर बस्ती के कस्तो अवस्थामा छन्, तिनीहरूको चाहना कति छ, कहाँ बस्दछन्, कस्तो अवस्था छन्, दरिद्रता, गरिबी, सम्पन्नता, विपन्नता के छ भन्ने कुरा सम्पूर्ण अध्ययन गरेर त्यस पछाडि उपयुक्त स्थान नजिकमा के कस्ता छन्, एभाइलेबल ठाउँहरू के कस्ता छन्, त्यहाँ सार्दाखेरि कति खर्च लाग्छ, के छ भनेर 15 दिनको समय दिएर कार्यदल गठन गरेका छ। त्यो कार्यदलको प्रतिवेदन आएपछि फेरि डिडिआरसँग छलफल गरेर जिल्ला दैवी प्रकोप उद्धार समितिमा छलफल गरेर आवश्यक निर्णय लिनेछ।
उत्तरी धादिङमा झन्डै 400 घरधुरी पहिरोको उच्च जोखिममा छन्। पहिरोको डरले स्थानीयवासी सामान्य वर्षात हुँदा समेत रातभर निदाउन सक्दैनन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।